दरबार हत्याकाण्ड रहस्यमय बन्नुका केही कारणहरू। सायद तपाईलाई लाग्न सक्छ बितिसकेका कुराहरू यसरी कोट्याएर के फाइदा छ र, तर सवाल यहाँनिर उठ्छ कि त्यत्रा सुरक्षाकर्मीहरूको बीचमा बसेका राजारानी पनि सुरक्षित नहुने देशमा हामी जनताहरू सुरक्षित छौँ त? राजीव शाही दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी थिए। हत्याकाण्डको छानबिन हुनु अगाडि नै उनले पत्रकार सम्मेलन गरेर दिपेन्द्रले नै हत्याकाण्ड गरेको दावी गरेका थिए। सो यही कारणले गर्दा उनको धेरै आलोचना पनि भयो। त्यसपछि फेरि उनी बोलेका छैनन्। सबैभन्दा पहिला घटनास्थल पुग्ने प्रमुख व्यक्तिमा गिरिजाप्रसाद कोइराला थिए। उनको बयान अनुसार भनेका थिए कि म राजदरबार पुगेको बेला रातिको त्यही 11:30 बजेको थियो होला। पुरै सुनसान छ, खालि एकजना मात्र आर्मी देख्छु म, कोही छैन, सुनसान, एकदमै सुनसान। म घटनास्थलमा पुग्दा त रगतका टाटा केही थिएनन्। घटनास्थल पानीले पखालेर सफा पारिसकिएको थियो। युवराज दिपेन्द्रले विस्की र कालो नसालु पदार्थ खाएर हत्या गरिएको भनेर प्रत्यक्षदर्शीले भनेका थिए। तर हत्याकाण्डपछि दिपेन्द्रको उपचार गरेका डाक्टर उपेन्द्र देवकोटा भन्छन् दिपेन्द्रले कुनै नसालु पदार्थ पनि खाएका थिएनन् र विस्की पनि खाएका थिएनन्।
खालि यो दुईटा कुरा के भने कभर अप गर्दा यिनीहरूले गल्ती गरेको के छ भने दिपेन्द्रले त्यो दिन चाहिँ ड्रग खाएको थिएन, एकदम कोल्ड क्यालकुलेटेड तरिकाले गएको छ त्यो,
एकदम कन्सियसली हानेको छ।
त्यो चाहिँ रक्सी पनि खाएको छैन त्यसले।
राजा वीरेन्द्रको शरीरमा भएका घाउ अवलोकन गर्दा मध्य दायाँ कानमा पछाडिबाट हानिएको थियो, छातीमा लागेको गोली अगाडिबाट हानिएको थियो, पेटको तल्लो भागमा लागेको गोली अगाडिबाटै हानिएको थियो, काखिनिर हानिएको गोली पछाडिबाट हानिएको थियो, ढाडको तल्लो भागमा हानेको गोली पनि पछाडिबाटै हानिएको थियो। कुइनामा लागेको गोली चाहिँ कताबाट लागेको हो भनेर प्रष्ट हुँदैन। दिपेन्द्रले पहिला गोली हानेर बाहिर निस्किए अनि 2 मिनेटपछि भित्र पसेर फेरि भुटुटु पारे भनेर छानबिन समितिले प्रतिवेदन बनाएको थियो। तर त्यतिबेला भएका राजाका सिडिएको बयान यस्तो छ।
त्यो अवस्था थिएन। किन भन्नुहुन्छ भने यो फायरिङ भनेको हामीले यहाँले पढेको जस्तो सुने जस्तो धेरै मिनट भएको छैन। It is not more than 30 seconds. र अरूको चाहिँ बयान हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। अब हामीले घडी हेर्ने कुरा आएन, होइन।
दिपेन्द्रको टाउकोमा लागेको गोली देब्रे कञ्चटमा हानेको थियो भनिन्छ, तर दिपेन्द्रको दाहिने हात चल्ने गर्थ्यो। त्यसैगरी दिपेन्द्रको टाउकोमा लागेको गोली पेस्तोलको थिएन भन्ने भनाइ पनि छ। यदि त्यसो हो भने M16 हतियारले आफूले आफैलाई कसरी टाउकोमा हान्न मिल्छ, जबकि यो हतियारको लम्बाइ नै लगभग 1 मिटर लामो हुन्छ। हत्याकाण्डको समयमा ड्युटीमा खटिएका नेपाली सेनाका हवलदार लाल बहादुर लम्तेरी मगरको बयान अनुसार दरबारमा दिपेन्द्रको नकाब लगाएको मान्छेले गोली हानेको थियो। त्यो रात सबैभन्दा पहिले दिपेन्द्र नै मारिएका थिए। वीरेन्द्रलाई अस्पताल लगिएको सैनिक प्रहरीको गाडीमा पछाडि बसेर छाउनी अस्पताल गएको लम्तरी मगरका अनुसार अस्पतालमा पुग्ने बेलासम्म वीरेन्द्रले दुखो दुखो भनेर सानो स्वरमा बोल्दै थिए। सैनिक अस्पताल पुर्याइए पनि वीरेन्द्रलाई तत्कालै उपचार गरिनुको सट्टा मृत ऐश्वर्याको प्लास्टिक सर्जरी गरियो।